प्रदीपजी, दयाजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद तपाईँहरूलाई पनि, फिल्मी पातीलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you so much, thank
के छ हालखबर यहाँहरू दुवैजनाको?
एकदमै ठिक छ, हजुरको के छ भने?
मेरो पनि ठिकठाक छ है। चितवनमा हुनुहुन्छ अहिले, के को सिलसिलामा चितवन आउनुभयो?
अहिले चाहिँ यो मेरो नयाँ गीत तिम्रो र हाम्रो पूर्वेली लोकपप गीत होइन, त्यसको प्रमोसनको लागि अहिले चितवन आइपुगेको छु। हजुर,
अनि यहाँ पनि प्रमोसनकै लागि हो?
हजुर हजुर, हामी प्रमोसनमै छौँ र म मेरो
प्लस हाम्रो घर पनि यतै हो है।
कहाँ भन्नुभयो?
मेरो ठ्याक्कै नारायणघाट पुल पारी गैँडाकोट।
गैराकोट।
हजुर,
तपाईँको?
मेरो चाहिँ पुलचोक न्यु रोड। हजुर
ओके, अब वास्तवमा अहिले प्रमोसनको लागि हुनुहुन्छ चितवनमा होइन? यो गीतको बारेमा अलिकति जानकारी गराइदिनुहोस् होइन। के गीतको नाम के भन्नुभयो?
तिम्रो र हाम्रो।
ओके, यो तिम्रो र हाम्रो होइन, यो गीतको बारेमा अरू विस्तृत जानकारी गराइदिनुहोस्।
हजुर हजुर, यो चाहिँ खासमा पूर्वेली लोकपप गीत हो होइन। म खास पश्चिम मेरो जन्मघर स्याङ्जा भए पनि म चाहिँ पहिल्यैदेखि पूर्वेली गीत चाहिँ एकदम मन पर्थ्यो होइन। विशेष गरी हाम्रो राजेश पायल राई अनि गएर हाम्रो विभिन्न पूर्वेली गायकहरूको गीत सुन्दै आएको थिएँ। अनि यो चाहिँ मैले टोटली पूर्वेली लोकपप एन्ड स्पेसल्ली धरान, भेडेटार, धनकुटालाई चाहिँ प्रमोसन गर्ने हिसाबले एउटा टुरिज्म सङ पनि हो, प्लस विथ लभ, त्यस्तो खाले सङ छ।
हजुर, ओके, अब प्रदीपजीको अगाडि तर्फ हामी एकचोटि जाउँ होइन।
हजुर,
योभन्दा अगाडि तपाईँले के के गर्नुभयो होइन, तपाईँका कुन कुन गीतहरू चाहिँ मार्केटमा आए, अलिकति हाम्रो दर्शकले जानकारी गराइदिनुहोस्।
योभन्दा अगाडि चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो तुम्बामै रमाउँछ भन्ने आएको थियो होइन। अनि त्यसपछि मैले लगत्तै अर्थक्वेकसँग हाम्रो डाक्टर भोजराज अधिकारीको शब्दमा होइन, मेरो सङ्गीत र स्वर भएको अर्थक्वेकसँग, नेपालको अर्थक्वेकसँग जुटौँ सबै मिली भन्ने निकालेँ। अनि त्यसपछि चाहिँ मैले बर्सात आयो भन्ने हाम्रो पल शाहको डिरेक्सन अनि प्रकृति श्रेष्ठलाई पनि मैले त्यहाँ म्युजिक भिडियोमा देख्न पाउनुहुन्छ। बर्सात आयो आधुनिक गीत गरेँ र त्यसपछि यो चौथो म्युजिक भिडियो तिम्रो र हाम्रो।
तिम्रो र हाम्रो है, तिम्रो र हाम्रोमा मोडल हुनुहुन्छ दया चौधरी होइन, के क्रिस्टिना, वेल ठिक छ।
हजुर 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 एन्ड क्रिस्टिना थापा।
दयालाई किन लिनुभयो, के देखेर लिनुभयो दयालाई?
दया वास्तवमा भन्नुपर्दा मेरो क्लासमेट साथी हो होइन। हामी 11देखि हामी अहिले डिग्रीसम्म सँगै पढेको होइन। अनि त्यहाँबाट ऊ पहिल्यैदेखि नै त्यो इन्ट्रेस्टेड थियो कि, मतलब यता म चाहिँ बरु अलि दुब्लो पातलो होइन, अलिकति अहिले मोटाएको म होइन। अनि दयाजी चाहिँ पहिल्यैदेखि नै यस्तै कि ह्यान्डसम होइन। अनि त्यहाँबाट शाहरुख खानको एकदम फ्यान, पहिल्यैदेखि नै त्यो फोटोहरू त्यो त्यस्तै त्यस्तै हुन्छ नि, उहाँ त्योतिर एउटा हुनुहुन्थ्यो कि। अनि पछि हाम्रो धेरै समयपछि फेरि कन्ट्याक्ट भयौँ अनि ल प्रदीपजी गर्नु पऱ्यो भनेर अनि हामी दुईजना मिलेर, उहाँ ह्यान्डसम हुनुहुन्थ्यो, मैले फेरि हुन्छ नि म्युजिक भिडियोमा प्राय गाह्रो हुन्छ नि त आफूलाई नि, म पनि माथि चढ्दैछु प्लस मैले नयाँ मान्छे पनि नराम्रो ल्याएँ भने त मलाई गाह्रो हुन्छ होइन। तर दयामा चाहिँ मैले त्यो राम्रो क्वालिटी देखेर नै दया र क्रिस्टिनाको जोडी होइन राम्रो जमेको छ जे होस्।
ओके, अब तपाईँले चाहिँ अहिलेसम्म कतिवटा खेल्नुभयो भिडियो?
हजुर हजुर हजुर, मैले दुईवटा, यो मेरो दोस्रो म्युजिक भिडियो।
योभन्दा अगाडि कुन गर्नुभयो?
यो एउटा अर्कै यहाँ चौराको एकजना अमित सरको सङ थियो, त्यसमा चाहिँ अब गीतमा फर्स्टचोटि चान्स भएको थियो त्यहाँ, त्यसपछि आयो।
ओके, अहिले क्रिस्टिनासँग खेल्दाखेरि होइन, क्रिस्टिना त अलिकति प्रोफेसनल मोडल होइन, आर्टिस्ट है, अब कतिको गाह्रो अप्ठ्यारो के भयो बताइदिनुहोस् न।
हजुर एकदम एकदम हजुर। गाह्रो भएन मलाई खास त्यस्तो गाह्रो त अब हुन्छ नै होइन सोच्ने हेर्दाखेरि त, तर कस्तो भन्दाखेरि सपोर्ट गर्नुभयो उहाँले, अनि सिकाउनु भयो, सिक्ने मौका पाइयो, धेरै कुराहरू सेयर गरियो, सिक्न पाइयो, त्यस राम्रै भयो। हजुर हजुर, त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर, सुटिङ कहाँ कहाँ भएको थियो यो गीतको?
सुटिङ चाहिँ तपाईँको काठमाडौँ अनि धरान दुई ठाउँ भएको।
त्यो ठाउँ भएको होइन?
हजुर हजुर।
ओके, अब के छ विशेष त यहाँले होइन कस्ता किसिमका गीतहरूलाई चाहिँ गीतहरू चाहिँ गाउन तपाईँलाई बढी मनपर्छ?
मलाई चाहिँ स्पेसल्ली गाउन मलाई आफैलाई राम्रो राम्रो मान्छेहरूले चाहिँ यो तेरो यो प्याटर्नमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अब अहिलेसम्म चाहिँ मेरो लोकपप गीत नै हो होइन। तर अहिले चाहिँ मैले फिल्मी टाइपको होइन अलि लभ सङहरू गरिरहेको छु। अनि एउटा चाहिँ स्पेनिस र अफ्रिकनमा रिगी प्याटर्नमा पप गीत छ एउटा, भन न मलाई भन्ने, अडियो रेकर्ड भइसक्यो होइन, लभ सङ पनि, त्यो पनि अब भिडियोको तयारीमा छु। हजुर
जुन अहिले क्रिस्टिनालाई खेलाउनु भएको छ, क्रिस्टिना र दया होइन, त्यो गीत अलिकति गुनगुनाउनुहोस् न प्लिज।
हुन्छ,
कुन च्यानलबाट हाल्नुभएको छ यहाँले?
यो मैले आफ्नै च्यानलबाट हालेको छु।
ए के छ प्रमोट गर्न सक्नुहुन्छ?
हजुर, प्रदीप ढकाल अफिसियल भन्ने मेरो युट्युब च्यानल छ, तपाईँहरू त्यहाँ गएर मेरो गीत धरान तिम्रो र हाम्रो गीत होइन लगायत अन्य गीतहरू मेरो कभर सङहरू हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्न चाहन्छु।
कति पुग्यो सब्सक्राइब?
र साथै फिल्मी पातीलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
कति पुग्यो?
मेरो अराउन्ड 300 एकदम थोरै छ
300। ठिक छ, अब
स्टार्टिङ फेजमै
स्टार्टिङ।
ठिक छ, थोरै गुनगुनाउनुहोस् प्लिज
स्टार्टिङ फेजमा
हजुर हजुर।
है।
तिम्रो र हाम्रो भेट भो नि लै लै भेडे टारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा, हे हा भेडे टारैमा, हे हा भेडे टारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा, घुमौला सँगै धरान बजार मोटर कारैमा।
निकै मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ होइन, र पाइला सार्दै हुनुहुन्छ यो साङ्गीतिक क्षेत्रमा होइन।
हजुर, thank you so much. हजुर
कसरी हेर्नु भएको छ अहिलेको साङ्गीतिक क्षेत्रलाई यहाँले? एउटा अब तपाईँ त नवगायक हुनुहुन्छ होइन, कसरी हेर्नु भएको छ
हजुर हजुर। यस्तो अब एकदमै गाह्रो छ होइन अब अगाडि बढ्नलाई। अब एउटा धेरै दुःख पाएँ होइन स्टार्टिङ फेजमा, 6-7 वर्ष भयो गीत गाउन थालेको है। तर अब अहिले चाहिँ अब आफ्नो मैले के थाहा पाएँ भने चाहिँ आफ्नो लागि चाहिँ आफैले गर्नुपर्दो रहेछ। अरू साथीभाइले अब जतिसुकै स्टार फ्रेन्डहरू होस् होइन गर्दैन भने चाहिँ आफ्नै लागि आफैले गर्नुपर्छ भन्ने थाहा पाएँ होइन। त्यही भएर अहिले पाइला सार्दैछु होइन, आफ्नो लागि आफैले गर्दैछु, नयाँ गीतहरू रेकर्ड गर्दैछु। एउटा हुन्छ नि, एउटा म अन्ध्यारोमै छु तर एउटा रे चाहिँ के हुन्छ नि, लाइट चाहिँ कतैबाट आयो जस्तो फिल भइरहेछ, त्यसकै पछि दौडिरहेको छु। त्यो रेलाई मैले हुन्छ नि क्याचअप गर्न सक्छु सक्दिनँ थाहा छैन।
अहिले यो गीत चाहिँ कति भयो सार्वजनिक भएको?
1 मन्थ अराउन्ड।
कस्तो रेस्पोन्स कस्तो पाउनु भएको छ?
एकदमै राम्रो छ। पूर्व स्पेसली पूर्वेली गीत होइन, पूर्वतिर एकदमै मन पराउनु भएको छ। हामी प्रमोसनमा पनि गयौँ होइन, हाम्रो त्यहाँको पूर्वी खबर लगायत अन्य मिडिया, विजयपुर एफएम सबैजनाले एकदमै राम्रो सपोर्ट गर्नुभयो। अनि बेला बेलामा फोन पनि गर्नुहुन्छ। अरू गीत चाहिँ मैले खासै उहाँहरूलाई नि याद भएको छैन होइन, अनि पूर्वेली गीत चाहिँ राम्रै बजिरहेको छ, राम्रो रेस्पोन्स छ भन्नुहुन्छ, ठिकै छ, जे होस् सेटिस्फाई छु।
ठिक छ, ठिक छ।
हजुर हजुर।
अब तिम्रो र मेरोमा तपाईँले काम गरिसक्नु भएको छ होइन, तिम्रो र हाम्रो, सरी तिम्रोमा हाम्रोमा होइन, यो गीतमा जब सुटिङ टाइममा काम गर्नुभयो होइन, अब क्रिस्टिनासँग तपाईँले काम गर्नुभएको छ, अलिकति त्यो रमाइलो क्षण कुराकानी गरौँ न, कतिको गाह्रो अप्ठ्यारो भयो होइन, अलिकति त्यहाँ अब अलिकति अर्को कुराकानी हुन्छ होइन, त्यस्तो केही छ सम्झना लायकका क्षणहरू?
तिम्रो राम्रो। हजुर हजुर छ, सम्झनु त धेरै छ क्षणहरू त होइन। तपाईँको कस्तो थियो भने हामीले यो सुटिङ त्यो पानी परेर नि सिजनमा गरेको क्या, अनि त्यो बेलामा पानी परिराख्ने, एकछिनमा घाम आउने, फेरि पानी पर्ने थियो कि, त्यस्तै खालको सिजनहरू थियो। अनि त्यही नै हामी सुटिङ गर्ने नगर्ने स्योर पनि थिएनौँ। अब त्यही पनि हामी निस्क्यौँ सुटिङ गर्ने भनेर टिम बोकेर, अनि टिमै लिएर गयौँ, गाडी लिएर गयौँ। 18-20 जनाको टिमै थियौँ हामी। अनि उहाँको साथीहरू
हामीले ती बिहानै नै लोकेसन चेन्ज गरेको थियौँ कि हामी जाने भन्दै थियौँ हाम्रो यो फर्पिङतिर होइन, अनि त्यहाँबाट पानी एकदमै त्यो झरी के जुन स्टार्टिङ भयो क्या होइन। अनि अब साथी डिरेक्टर हाम्रो राजीव समरजीले त्यो मोबाइल एपमा हेर्नुहुन्छ, पानी परेछ यता नि पानी परेछ है, टेन्सन भइसक्यो है। अनि त्यहाँबाट हामीले चाहिँ लास्टमा अब पानी अलिअलि बिदो भयो, अब नजिक नजिक लोकेसनमा गरौँ, अनि पानी पऱ्यो भने नि अर्को ठाउँमा सिफ्ट गर्ने गरी त्यसरी एकदम के रिक्स लिएर गयौँ कि। तर जे होस्
त्यसपछि धेरै रमाइलो होइन। अनि त्यो के अरे 6 बजेसम्म त होइन, 6 बजेसम्म चाहिँ ठिकै भयो, लाइटहरूले पनि साथ दियो। त्यसपछि पानी पर्न थाल्यो क्या अचानक, अनि 2-3 घन्टा 3 घन्टासम्मै पानी पऱ्यो। अनि हामी 3 घन्टासम्म पानी परेपछि रोकिनु पऱ्यो होइन। त्यसपछि लाइट बालेर, जेनेरेटर बालेर लाइटहरू म्यानेज गरेर अनि त्यसपछि गएर 10:30 बजेबाट फेरि स्टार्ट भयो सुटिङ।
10:30 बजेबाट होइन,
त्यो नाइटको सिनहरू पनि छ त्यसमा। अनि सुटिङ स्टार्ट भइसकेपछि फेरि हामी कति 1 बजेसम्म कन्टिन्यू गऱ्यौँ। अनि फाइनल गरेर सकिएर आयौँ कि एकै दिनमा भ्याएर, अब भ्याएर जानुपर्छ। अब भोलि गएपछि फेरि अब सबैको अर्को अरू सेड्युल मिल्दैन, अब क्रिस्टिनाको पनि सेड्युल नमिल्ने, अनि उता
हाम्रो इकोनोमिकल्ली पनि हामीले अलिक टाइट थियौँ हामी, त्यही भएर।
नै थियो। अनि त्यसपछि गएर त्यसले गर्दाखेरि हामी अनि त्यही दिन भ्याएर जे होस् रमाइलो थियो, क्षणहरू रमाइलो थियो। त्यो बेलाको अझै पनि सम्झिन्छौँ होइन त्यो बेलाको क्षणहरू।
होइन त्यो ठिक छ। अब क्रिस्टिनासँग काम गर्दा सहजको कुराकानी हुन्छ नि त, त्यो तपाईँलाई चाहिँ लाज मान्ने यताउति त्यो कस्तो रह्यो?
हजुर हजुर थियो सुरु सुरुमा त अब त्यो फर्स्ट टाइमै भेटेँ हो म होइन। अब त्यो पहिला लगभग मोर देन 100 गरिसक्नु भएको छ उहाँले। अनि त्यसपछि गएर सुरु सुरुमा त अब अप्ठ्यारो नै हुन्छ नि, तर सुरु सुरुमा त हाम्रो गीतको सिक्वेन्स पनि त्यस्तै त्यस्तै खालको छ क्या। जस्तै एउटा केटा हुन्छ होइन, अनि पोखराको केटा धरान घुम्न गएको हुन्छ अनि अचानक एउटा केटीलाई देख्छ होइन, देख्दाखेरि चाहिँ कस्तो रियाक्सन हुन्छ त भन्दाखेरि त्यो चाहिँ मिलेको पनि छ होइन। अब त्योभन्दा अगाडि हामी बोलेको पनि थिएनौँ कि, अब उता आफ्नै मेकअप सेकअप अनि हामीले आफ्नै मेकअप सेकअप गरेर अनि त्यसपछि गएर एकैचोटि सुटमा होइन अन the spot गर्दाखेरि जे होस् त्यो सिक्वेन्स पनि मिलेको हुनाले अनि पछि पछि सुटिङ हुँदै गएपछि अनि अलिकति घुलमिल भएपछि कुरा भएपछि अलिकति सजिलो भयो। अनि
तपाईँले पहिल्यैबाट क्रिस्टिनालाई चिन्ने फलो गर्ने गर्नुहुन्थ्यो?
त्यस्तो चिनेको थिएन, म्युजिक भिडियोहरू चाहिँ हेर्थेँ उहाँको म्युजिक भिडियो।
तपाईँलाई लाग्थ्यो म क्रिस्टिनासँग काम गर्न पाउँछु होला जस्तो लाग्थ्यो? लाग्थेन?
त्यस्तो त मैले सोचेको थिएन। अब उहाँहरूले कम्बाइन गर्नुभयो होइन, कम्बिनेसन गर्दाखेरि चाहिँ राम्रै देखिन्छ भने गर्नुभयो, त्यसले गर्दाखेरि उसमा पनि राम्रै छ, के अरे फ्रेममा पनि राम्रो देखाएको छ दुईजनालाई भन्ने कमेन्ट पनि पाइरहेको छु।
कमेन्ट कस्तो राम्रो पाउनु भएको छ?
एकदम रेस्पोन्स एकदम राम्रो छ होइन। अनि उता हामी धरान जाँदाखेरि पनि धेरैले राम्रो मन पराउनु भएको छ गीतलाई चाहिँ। हजुर
ओके, म अब हाम्रो प्रदीपजीसँग तर्फ जान चाहन्छु होइन। कस्तो छ यो साङ्गीतिक यो क्षेत्रमा होइन, इन्कमको कुराकानी गरौँ होइन। अहिले तपाईँ स्ट्रगल फेजमा हुनुहुन्छ होइन, अहिले लगानी गर्ने मात्र काम भएको छैन, आउटपुट केही छ?
हजुर हजुर हजुर, एकदम एकदम। अहिले आउटपुट त खासै त्यस्तो देखिने गरी त केही पनि छैन। यसो कहिलेकाहीँ हाम्रो चिनजानको लिङ्कको आधारमा होइन प्रोग्रामहरूमा बोलाउनुहुन्छ, अनि त्यही हो। अब एउटा मिनिमम एमाउन्टमा जानुपर्छ। अब त्यही हो, जाँदा आउँदा गरेर 4-5 हजार खोल्टीमा बस्यो भने पनि होइन,
बिस्तारै बिस्तारै हुँदैछ।
त्यही नै भइरहेछ। जस अब एउटा उद्देश्य लिएर हिँडिसकेपछि हुन्छ नि, चाहे बाटोमा जेसुकै आओस् होइन, च्यालेन्ज आफ्नो काम पनि च्यालेन्जिङ गर्नुपर्छ होइन। त्यही भएर अब मेन भनेको मलाई अलिकति इकोनोमिक कन्डिसनले अलिकति साथ नदिएर होइन, नत्र भने चाहिँ मेरो सङहरू चाहिँ मैले लभ सङहरू अहिले गर्दैछु होइन। सबैजनाले राम्रै पनि रेस्पोन्स दिनुभएको छ, तर भिडियो बनाउन सकिरहेको छैन। अब हेरौँ, अब 1-2 महिनामा त्यो आउँछ होला भिडियो। अनि त्यसपछि अझै प्रदीपलाई चाहिँ अब अहिलेसम्म लोकपप गायक भनेर चिन्नेहरूले चाहिँ प्रदीपले चाहिँ लभ सङ पनि गाउँछ भनेर विथ निकिता थापा होइन सँग डुएट गाएको छु होइन।
अब चाहिँ कस्तो किसिमको के छ त्यो अहिले गुनगुनाउन मिल्छ? के छ सब थोरै?
मिल्छ, हुन्छ। हाम्रो चितवनकै मान्छेले लेख्नु भएको है, विष्णुबाबु देवकोटा, हाम्रो गीतानगरको दाजु, उहाँको शब्द, मेरो सङ्गीत र निकिताको र मेरो स्वर। जुनमा राखु तिमीलाई मनमा राखु म, जुनमा राखु तिमीलाई मनमा राखु म, हजार जुनी सँगै जिउन ईश्वर भएको म, हजार जुनी सँगै जिउन ईश्वर भएको म। I wanna be lost in love, I wanna be your dream come true, I wanna be scared of how strong I feel for you. यस्तै छ यो लभ सङ, लभ सङ।
यो कस्तो किसिमको गीत भन्ने यसलाई? आधुनिक लभ सङ होइन।
हजुर
ओके, अब यो यसको भिडियोको कुराकानी गरौँ होइन, भिडियो कस्तो किसिमको भिडियो बनाउने सोच बनाइरहनु भएको छ?
हजुर। अब सोच त अब अहिलेको क्रेज होइन, अहिलेको ट्रेन्ड मुस्ताङ जाने होइन कि चाहिँ अब समुद्रमा जाने हो। अब पैसाले पुग्यो भने मुस्ताङ, समुद्र, हिउँ परेको ठाउँमा गइन्छ, नत्र भने चाहिँ अब काठमाडौँकै आसपासमा राम्रो।
हिउँ परेको ठाउँमा। अनि आर्टिस्ट मोडल को हुनुहुन्छ?
आर्टिस्ट अहिलेसम्म स्योर गरेको छैन, स्योर मेबी not sure है, तर मेबी
या उहाँलाई
सम्भावना छ अरे के।
छ। हजुर
ठिक छ, पक्कै पनि अब उहाँले पनि राम्रो काम गर्नु भएको छ होइन। ओके, म दयाजीतर्फ फेरि पनि जान चाहन्छु है।
हजुर हजुर।
अब हामी कुराकानीको अन्तिममा छौँ है। अब तपाईँलाई भनौँ न, कोसँग चाहिँ तपाईँलाई स्क्रिन सेयर गर्न मन लागेको छ? हुन्छ नि त, नेक्स्ट
अब नेक्स्ट चाहिँ, अब नेक्स्ट त अब कोसँग भन्ने होला
मसँग त होइन।
हुन्छ नि त, चोइसमा अब फलानु फलानु यताउति
मलाई। अब चोइस त अब भन्छ नि मान्छेले ठुलै सपना देख्नुपर्छ अनि बल्ल पुरा हुन्छ भने साम्राज्ञी राज्यलक्ष्मी भन्नुहुन्छ नि, उहाँ चाहिँ एकदम मेरो मतलब मनपर्छ कि, फेभरेट हुनुहुन्छ भनौँ न एउटा।
सपना चाहिँ कोसँग छ? उहाँलाई चाहिँ किन?
अनि राम्रो काम पनि राम्रो लाग्छ उहाँको। अनि उहाँसँग खेल्नु हुँदैन, तर यदि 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 होइन यदि खेल्नु भएको भए उहाँसँग म गर्थेँ होला कि भन्ने एउटा सम्भावना त हो नि, उहाँसँग गर्थेँ होला भन्ने।
उहाँले त म्युजिक भिडियो त खेल्नु हुँदैन, त फिल्मै खेल्ने विचार छ। हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ प्रदीपजी?
हजुर नमस्ते, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म प्रदीप ढकाल र मेरो नयाँ गीत तिम्रो र हाम्रो भेट भो नि लैले भेले टाढैमा घुमौला सँगै धरान बजार मोटर कार्यालयमा निकै क्याची सङ छ होइन, आइसकेको छ। तपाईँहरूले मेरो युट्युब च्यानल प्रदीप ढकाल अफिसियलमा गएर हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र कस्तो लाग्छ, मन पर्यो भने अथवा परेन भने पनि कमेन्ट गरिदिनु होला। र स्पेसली अनि हाम्रो यस मलाई तपाईँहरू सामु जोड्न सहयोग गर्ने हाम्रो filmyparty.com चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र filmyparty.comलाई सब्सक्राइब गरिदिनु होला।
Thank you so much.
हस्,
अन्तिममा दयाजी प्लिज के छ?
हजुर नमस्कार, म दया होइन। अब म के भन्न चाहन्छु भने अब यो म्युजिक लाइन भनेको होइन, म्युजिक अब इन्ट्रेस्टिङ छ क्या, एउटा हुन्छ नि प्यासनको कुरा हो होइन। त्यो प्यासनलाई चाहिँ अझ कन्टिन्युटी दिनेछु होइन। अब योभन्दा अगाडि हामीले तिम्रो राम्रो भन्ने पनि खेल्यौँ प्रदीप सरको राम्रो मिठो भोइसमा। अब त्यसमा पनि क्रिस्टिना थापा र मेरो अभिनय छ रहेको छ, मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्छु। र फिल्मी पार्टी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ फिल्मी पार्टीलाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई चाहिँ बेस्ट अफ लक होइन।
अनि हजुरलाई पनि thank you so much है, thank you so much.
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much, यहाँले समय दिनुभयो।
र अर्को कुरो, क्यामेरामा हाम्रो हुनुहुन्छ उहाँ मुस्कान सर, उहाँलाई झन् स्पेसल thanks है भनेर।
Thank you so much, thank you, thank you.